एउटा पूर्वाधार छैन, जस्ता पाता छ। 39 डिग्री 40 डिग्रीको गर्मीमा यी विद्यार्थीहरू आफ्नो भविष्य सुनौलो बनाउनका लागि जबरजस्ती त्यहाँ बसिरहेका छन्। नमस्कार, पश्चिम खबर हेर्दै हुनुहुन्छ। म यतिखेर जनज्योति माध्यमिक विद्यालय पञ्चपुरी 10 जामु सुर्खेतमा आइपुगेको छु। म किन आज यो विद्यालयमा आइरहेको छु भन्दा मेरो पृष्ठभूमिमा विद्यालयको भवन छ, विद्यालयभित्र विद्यार्थीहरू पठन पाठन गरिरहेका छन् भने एसईको नतिजा सार्वजनिक भयो। पञ्चपुरी नगरपालिकाभरि 12वटा विद्यालयले 10 कक्षा पठन पाठन गराइरहेका छन्। ती 12वटा विद्यालयमध्ये यो विद्यालय सर्वोत्कृष्ट भयो, अझ भनौँ एउटा उत्कृष्ट नतिजा ल्याउन सफल भयो। यहाँ कक्षा 10मा 2082मा 48 जना विद्यार्थीले रेगुलर रूपमा पढिरहेका थिए, त्यहाँ 36 जनालाई पास भए। अब भन्नुहोस्, यो विद्यालयले एकदमै राम्रो नतिजा ल्यायो। 75% पास गराउन सफल यो विद्यालय। थुप्रै समस्या छन् यो विद्यालयका, समस्या अनगिन्ती समस्या छन्। यहाँ समस्यै समस्याका बिचमा पनि इच्छा शक्ति हुने हो भने, एउटा इच्छा शक्तिले काम गर्ने हो भने नतिजा त राम्रो आउँदो रहेछ, होइन? सबै सुविधा सम्पन्न भनिएका प्रशासनिक केन्द्र नजिकै छेउछाउ वरिपरि भएका विद्यालयहरूको नतिजा खस्किरहँदा यो विद्यालय समस्याग्रस्त विद्यालय हो र समस्याग्रस्त विद्यालयले 48 जनामा 36 जना पास गराएको छ। यो नतिजा सामान्य नतिजा होइन। यहाँ अभिभावकहरू खुसी छन्, अहिले विद्यालयका शिक्षकहरू खुसी छन्, व्यवस्थापन समिति खुसी छ। किनभने जुन इच्छा शक्तिले उहाँहरूले काम गर्नुभयो, शिक्षकहरूले इच्छा शक्ति देखाएर पठन पाठन गराउनुभयो, होस्टेल सञ्चालन गर्नुभयो र विद्यार्थीले आफ्नो भविष्य सम्झेर अध्यापन गर्नुभयो र आज नतिजा पञ्चपुरी नगरपालिकाभरिकै सर्वोत्कृष्ट बन्न सफल भएको छ। जनज्योति माध्यमिक विद्यालयमा आएको छु। यतिखेर यहाँका शिक्षकहरूसँग कुराकानी गर्नेछु, विशेष गरी व्यवस्थापन समितिसँग पनि हामी छलफल गरेर कुराकानी गर्नेछौँ र सँगसँगै प्रधानाध्यापकसँग पनि हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। दर्शकवृन्द, हामी जनज्योति माध्यमिक विद्यालय पञ्चपुरी 10 जामुमा छौँ। विद्यालयले एसईमा उत्कृष्ट नतिजा ल्यायो। पञ्चपुरी नगरपालिकाका 12वटा विद्यालयमा सबैभन्दा धेरै विद्यार्थी पास गराउन सफल भयो। 48 जना विद्यार्थी रेगुलर रूपमा कक्षा 10 को अध्यापन गरिरहेका थिए र ती विद्यार्थीले परीक्षा दिए, जसमा 36 जनालाई पास गराउन सफल भएको यो विद्यालयका प्रधानाध्यापक कृष्णराज ढकाल मसँग हुनुहुन्छ। उहाँहरूसँग केही कुराकानी हामी गर्नेछौँ। सर, सबैभन्दा पहिला तपाईँहरूलाई धेरै धेरै बधाई छ र धन्यवाद पनि छ। विद्यार्थी र अभिभावकको जुन एउटा चासो थियो, अभिभावकको चाहिँ इच्छा थियो, त्यो तपाईँहरूले चाहिँ गर्न सफल हुनुभएको छ।
धन्यवाद यहाँहरूलाई पनि। अब हामीले पनि अब धेरै प्रयास गर्दाखेरि पटक पटकको प्रयास सबै शिक्षकहरूको पनि सकारात्मक सहयोग भइरहेकै थियो। यसका बावजुद पनि अब धेरै उपलब्धि हासिल भएको थिएन। योचोटि हामीले भने जस्तै उल्लेख्य सफलता मिलेको छ। यसर्थ हामी सबै खुसी छौँ र यहाँहरूले पनि यो खबरलाई सबै ठाउँ पुर्याइदिनु भयो आफ्नो मिडिया मार्फत। यसर्थ पश्चिम खबरलाई पनि धन्यवाद दिन चाहन्छु, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
अब सीमित स्रोत र साधनका बावजुद पनि काम गर्ने इच्छा शक्ति भयो भने, अझ भनौँ चाहिँ शिक्षकहरूलाई परिचालन गर्न सकियो भने र विद्यार्थीको भविष्यलाई शिक्षकहरूले नजिकबाट हेर्न सक्नुभयो भने त नतिजा सोचेको जस्तो आउँदो रहेछ नि, होइन सर?
अवश्य त्यो अब हरेक कुराहरू आवश्यकताहरू सबै पुरा भए त अझै उपलब्धि भने जस्तो हुन्थ्यो। त्यही पनि हामीले अब केही आवश्यकताहरू हाम्रो बाँकी हुँदा पनि अब आर्थिक रूपले विद्यालय विपन्न एकदम कमजोर भएको अवस्थामा पनि अब निराशा हुनुहुन्न। भोलि केही प्रगति हुँदै जाला, केही दरबन्दीहरू पनि थप थप हुँदै जालान्। हामीले अब लगभग मावि चलाएको पनि 76 सालमा हो र हामीले 3टा मावि अनुदान पनि प्राप्त गरेका छौँ। त्यसपछि अरू निमाविको अरू माविको पाउनुपर्ने हामीले पाएनौँ, त्यो बिचमा रोकियो। नत्र हामी उत्साहित नै थियौँ। 3-4वटा दरबन्दी थपिएपछि 3वटा थपिएपछि उत्साहित नै थियौँ र पछि अब माविको पनि थपिन सकेन र निमाविको त हाम्रो एउटा मात्रै छ राहत। त्यसर्थ अब 4जना निजी स्रोतमा चलाउनु पर्ने, स्थायी स्रोत विद्यालयमा केही पनि नभएको आजसम्म यी सबै स्रोतहरूबाट बचाएर अलिकति विद्यार्थीबाट पनि हामीले विद्यार्थीको अभिभावकबाट पनि फी लिएर यहाँ अगाडिको अवस्था त्यो हो। अहिले ठाउँ ठाउँबाट तनाव आउनु लाग्यो, त्यो भएर अहिले हामीले अब मिटिङ पनि बसेका छैनौँ। अहिले कसरी चलाउने हामी एकदम अन्यलमा छौँ र नगरबाट दिने अनुदान पनि पहिला एउटा नगरको अनुगमन कमिटी यो विद्यालयमा दरबन्दी मिलान शिक्षक व्यवस्थापन लगाए यो नामको एउटा मिलान त्यो कमिटी पनि आयो, दुईचोटि यहाँ अनुगमन गर्यो र तपाईँहरूको विद्यालयमा निभावीको 3वटा अनुदान आउँछ, माविको एउटा आउँछ, ढुक्क रहनुहोस् भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। त्यसपछि त हामीलाई 4वटा थपियो भने हामी मजाले 11-12 पनि चलाउन सक्छौँ भन्नेमा हामी ढुक्कै थियौँ। र पछि हेर्दै जाँदा विभिन्न मिटिङहरू भए, विभिन्न छलफलहरू भए र उहाँहरूले आफ्नो निर्णय दिन सक्नु भएन। कसैले केही भन्यो, कसैले केही भन्यो, त्यो कुराहरूमा निर्णय गर्न नसकेर अब यथावत रूपमा जहाँका तहीँ ती विद्यालयहरू सबै जस्ता तस्तै रहने र खालि एउटा दोबाटा भन्नेको एउटा दोबाटा भन्ने ठाउँको एउटा स्कुल छ त्यहाँ प्रावि, त्यो 1-3 मा झर्ने र हाम्रो विद्यालय जनज्योति मावि जामुमा 11-12 चलाएकोलाई घटाएर 10सम्म मात्रै गराउनु पर्ने त्यो खालको निर्णय भएछ कि त्यो अलिकति आश्चर्य लागेको छ मलाई। किनभने हामीले त 10-11लाई पनि राम्रै पढाइरहेको थियौँ, सायद अब 12-13 जनाले परीक्षा दिए भने त्यहाँबाट पनि नतिजा अलिकति ठिकै आउला जस्तो लाग्छ हामीलाई। त्यो त अपेक्षाको कुरा हो, के कसो हुन्छ। र अब अरू सबै
भनेपछि अब अहिले चाहिँ नगरले गरेको निर्णय अनुसार तपाईँहरूको चाहिँ जुन +2 चलाइरहनु भएको थियो 11 र 12 त्यो चाहिँ खारेज भइसक्यो।
खारेज भयो भन्ने कुरा उहाँहरूले गर्नुभयो। हामीलाई दुःख लाग्यो होइन, हामीलाई पनि चलाउनु त गाह्रै थियो, तर पनि सबै नगरपालिका सबै विद्यालयहरू जस्ता तस्तै रहने अनि यहाँ मात्रै चलाउन नसकिने भन्ने खालको उहाँहरूले कसरी निर्णय गर्नुभयो त्यो आश्चर्य लागेको छ।
दर्शकवृन्द, हामी जनज्योति माध्यमिक विद्यालय जामुमा छौँ र विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष देवीराम देवकोटा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला स्वागत छ सर हजुरलाई।
धन्यवाद।
अब अस्ति वैशाखको 28 गते माध्यमिक शिक्षा एसीको एउटा नतिजा आयो। तपाईँहरूको यो पञ्चपुरी नगरपालिकाभित्रका 12वटा विद्यालयमा उत्कृष्ट नतिजा ल्याउन सफल भयो। यसलाई चाहिँ कसरी लिइरहनु भएको छ, कस्तो लागिरहेछ सर?
यसलाई सकारात्मक रूपमा लिएको छु मैले। अब अरू चाहिँ छुट्टै के लाग्ने हो र। अब शिक्षकहरूले पनि लगभग भनेअनुसार मेहनत गरे, विद्यार्थीहरूले पनि अनुशासित हिसाबले पढिदिए, त्यसको आधारमा रिजल्ट आयो। हाम्रो सीमित स्रोत साधनको बारेमा त सरले भनिसक्नुभयो। नगरपालिकाको कुरा गर्ने हो भने नगरपालिका मेयर उपमेयर भोट माग्ने बेला यहाँ उहाँलाई त भन्न गाह्रो हो, म अध्यक्ष हुँ, भोट माग्न भोटको बारेमा बोल्न पनि पायो, भोलि म मेयरमा लड्न पनि सक्ने हैसियत राख्ने मान्छे पनि हो। त्यो मेयरको विरोध गर्नु पनि मेरो लागि गाह्रो कुरा होइन। त्यही भएर मेयर उपमेयर यहाँ भोट माग्ने बेलामा खोज्छन्, अरू बेला यहाँ शिक्षाको बारेमा फर्केर पनि हेर्दैनन्। मैले 50 चोटि गएर भने होला, मैले हिजो बिहान मात्रै पनि फोन गरेको छु। दुईजना टिचर नगरपालिकाले नियुक्ति गरेको थियो, दुईजना मध्ये दुईजनाको तलब राख्नुहोस्, नियुक्ति दिनुहोस्, हामी जो निरन्तरता दिनुहोस्, हामी भुक्तानी दिन्छौँ भने एकजनाको दिए, एकजनाको दिएन। एकजनाको अहिलेसम्म पनि हामीले तलब दिन सकेका छैनौँ, निजी स्वरूप उहाँको बाँकी नै छ, जो नगरपालिकाले राखेको, हाम्रो राखेका त हामीले भनेकै छैनौँ। अर्को राखेको मान्छे अब चैतको महिनासम्म थियो, यो पालिबाट दिने हो होइन, ठेगान भएन। अस्ति भर्खर उहाँले रिजाइन गर्नुभयो, बाध्यताले के गर्ने, हामीमा क्षमता थिएन। अब अहिले लेखा अर्थशास्त्रको हामीसँग टिचर छैन, सामाजिकको निमाविमा टिचरै छैन। काम चलाएको रिजल्ट त आयो, काम चलाएको विशेषज्ञ भनेको हाम्रो निमाविमा लेखा नेपाली पनि छैन, सामाजिकको पनि छैन, अर्थशास्त्र लेखाको पनि छैन। अब अहिलेको व्यवस्था पनि लेखापाल मार्फत लेखा अर्थशास्त्रमा चलाउने कि भन्ने सोचमा त्यही पनि आज मिटिङ बसेर के हो त्यो पनि कन्भिन्स गर्नुपर्ने अवस्था छ, त्यो अवस्था छ।
दर्शकवृन्द, हामी जनज्योति माध्यमिक विद्यालय पञ्चपुरी 10 जामुमा छौँ। वैशाख 28 गते आएको माध्यमिक शिक्षा एसीको नतिजामा यो विद्यालयले निकै राम्रो उत्कृष्ट खालको एउटा नतिजा ल्यायो। 48 जनामा 36 जना पास गराएर 75% चाहिँ विद्यार्थी पास गराउन सफल हुनुभयो र कक्षा 10मा अध्यापन गराउनु इङ्ग्लिस अध्यापन गराउने शिक्षक रूपेन्द्र यादव मसँग हुनुहुन्छ। कुराकानी गर्नेछौँ यही नतिजाको सेरोफेरोमा बसेर। सबैभन्दा पहिला तपाईँहरूलाई धेरै धेरै बधाई छ र स्वागत पनि छ।
नमस्कार, धन्यवाद।
अब पञ्चपुरीमा 12वटा माध्यमिक विद्यालय छन् जहाँ चाहिँ कक्षा 10को अध्यापन हुन्छ। त्यो मध्येभित्र पनि तपाईँहरूको सीमित स्रोत साधनका बावजुद पनि एउटा राम्रो नतिजा ल्याउनु भएको छ, कसरी लिनुहुन्छ यसलाई?
सर्वप्रथम तपाईँलाई हृदयदेखि धन्यवाद। जनज्योति मावि जामु एउटा आफैमा एउटा अभ्यासरत संस्था हो। पञ्चपुरीमा आबद्ध सम्पूर्ण माविहरूको आफ्नै खालको चाहिँ आफ्नै मेहनत छ, आफ्नै लगाव छ, आफ्नै झुकाव छ। जनज्योति मावि जामुले विगत 5-7 वर्ष यतातिर एउटा सङ्घर्षको पिरियडमा विभिन्न खालको कालखण्डमा विभिन्न नतिजाहरू लिइरहेको अवस्थामा विभिन्न विद्यालयमा रहेका समस्याहरूको बिचमा पनि यो खालको चाहिँ नतिजा ल्याउन हामी सफल भएका छौँ। सफलतामा पक्कै पनि खुसी चाहिँ लाग्छ नै। यहाँको कुशल प्रशासन, यहाँको कुशल विद्यालय व्यवस्थापन समिति, यहाँका सक्रिय अभिभावक जीवहरू तथा क्रियाशील विद्यार्थीहरूले सबैको साथबाट यो नतिजा ल्याउन सफल भएका छौँ। यसलाई उत्साहको रूपमा मात्रै नलिएर अब यसले आगामी दिनमा अझ थप यसले एउटा चुनौतीको रूपमा पनि हामीलाई त्यो खालको चाहिँ अवसर दिएको छ होइन। नतिजा अहिले 36जना विद्यार्थी पास गरेर एउटा खुसीको आयामहरू जाजलिमान गराउने र पछिल्लो वर्ष पनि यसलाई परिणामलाई निरन्तर दिन सकेनौँ भने थप गाह्रो हुने चाहिँ विषय देखिन्छ। समग्रमा भन्ने हो भने हामी उत्साहित नै छौँ।
अब यो शिक्षकहरूले पढाउने कुरामा अलिकति आफ्नो इच्छा देखाइदियो भने, विद्यार्थीलाई चाहिँ पढ है भनेर एउटा कन्भिन्स गर्यो भने नतिजा त सकारात्मक आउँदो रहेछ नि, होइन सर?
मेहनत गर्ने हो भने सबै कुराहरू एभ्रिथिङ is possible, सबै कुरा सम्भव छ। मेहनत गर्ने हो भने हिलोमा पनि कमल फक्रन्छ, पखरामा पनि गुराँस फक्रन्छ सर होइन। अब जनज्योति माविको समग्र शिक्षकहरू यहाँ हामी एकदम क्रियाशील छौँ, यङ्गस्टरहरू छौँ, यहाँको प्रशासन पनि एकदमै यङ्गस्टर हुनुहुन्छ, डेडिकेटेड हुनुहुन्छ। अझै भन्ने हो भने समग्र पञ्चपुरी नगरपालिकामा आबद्ध शैक्षिक संस्थाहरूमा हाम्रो प्रधानाध्यापक विद्यालयमा एक दिन पनि एब्सेन्ट हुनुहुन्न, कुनै पर्पजभन्दा बाहिर जान सक्नुहुन्छ। विद्यार्थीकै हक अधिकारको निम्ति, यहाँको शिक्षकहरूको हक अधिकारको निम्ति सबैसँग चाहिँ एउटा साझेदारी गर्दै अगाडि बढ्ने र त्यो माथि पनि यहाँको विद्यालय व्यवस्थापन समिति एकदमै दृढ सङ्कल्पका साथ होइन, शिक्षा विद्यार्थी सबैभन्दा हाम्रो एउटा केन्द्रबिन्दु अर्जुन दृष्टि नै के छ भने हामी सफल र अब्बल विद्यार्थी कसरी उत्पादन गर्ने भन्ने लक्ष्यका साथमा छौँ। र सबभन्दा ठुलो कुरा शिक्षकको मात्रै एउटा कर्मले मात्रै हुँदैन, विद्यार्थीको इच्छा शक्ति, अभिभावकको लगानी र शिक्षकको गतिशीलताको बिचमा चाहिँ यो रिजल्ट ल्याउन सफल भएका छौँ।
अब आगामी वर्षमा पनि यस्तै खालको नतिजाको अपेक्षा त पक्कै पनि गरिन्छ। के छ अब कसरी लिनुहुन्छ यसलाई? तपाईँ आफै पनि कक्षा 10लाई अध्यापन गराउनुहुन्छ, विद्यार्थीहरूलाई अहिले शैक्षिक सत्र हुन त सुरुमै भएको छ, अहिले मूल्याङ्कन गर्ने बेला पनि भएको छैन। अलिकति तपाईँसँग कुरा गर्दै गर्दा थोरै के छ विद्यार्थीहरूको लगाव कस्तो देख्नु भएको छ अब आगामी वर्षको लागि?
अब विद्यालयमा राज्यले चाहिँ माध्यमिक लेभलसम्म चाहिँ निःशुल्क शिक्षा भनेर एउटा चुनौती दिइरहेको बेला नतिजामा अहिलेको शिक्षा भनेको कस्तो भइसक्यो, लगानीमुखी शिक्षा भइसक्यो होइन। अब हाम्रो यहाँ अभिभावकको जीवनशैलीको कुरा गर्दाखेरि एकदमै निम्न आय स्तर छ, यहाँ घाँस बाँस कपासकै समस्याहरू छन्। यही समस्याको बिचमा पनि हामी यहाँ लागि परेका छौँ होइन। अब आगामी वर्षको विषयमा पनि हामी हिजो स्टाफ मिटिङबाट प्रमार्फत स्टाफ मिटिङ बसेर अब यसलाई कसरी चाहिँ अगाडि बढाउने त्यो अर्जुन दृष्टिको साथ हाम्रो एउटा कार्ययोजना बनिसकेको छ होइन। अब यसलाई ट्युसनमुखी विद्यालयमा एउटा आवास सञ्चालनमुखी मात्रै नभएर अब कोचिङ क्लासहरू अनिवार्यताहरू गराउने, न्यूनतम शुल्कमा शिक्षकहरूलाई विद्यालयमै केन्द्रित गर्ने वातावरण कसरी गराउने भन्ने विषयमा अब हामी तहगत सरकारसँग नगर शिक्षासँग एउटा बजेटिङ सबभन्दा ठुलो कुरा के हो भने विद्यार्थीलाई यहाँ आवासको रूपमा गाँसको मात्रै बस्ने गाँसको मात्रै समस्यालाई व्यवस्थापन गरिदिने हो भने बाँकी शिक्षण समस्या चाहिँ यहाँ देखिँदैन। अब थोरै समस्या चाहिँ एउटा भवन पूर्वाधारहरूको समस्याहरू छ। यो पूर्वाधारको विषयमा एउटा जनसङ्ख्याको एउटा पपुलेसन डेन्सिटीलाई हेर्ने हो भने हाम्रो झन्डै पञ्चपुरीमै रहेका सबै रिपोर्टेड स्कुलहरूमध्ये 600 जना एकदमै अत्यधिक चाप छ यहाँ विद्यार्थी, प्रत्येक क्लासहरूमा चाप छ, दरबन्दी सीमित छ, दरबन्दी छैन होइन। यहाँकै स्रोत साधनबाट शिक्षकहरूले 6वटा 7वटा पिरियडहरू पनि लगेर यहाँ हामीले चाहिँ पिरियड चाहिँ सम्पन्न गरेका छौँ। र यो नतिजालाई मात्रै नहेरेर यहाँको चाहिँ समस्या के हो यो प्रति वडा तहदेखि लिएर यहाँको चाहिँ नगर सरकारको ध्यान आकर्षण होस् भन्ने।
दर्शकवृन्द, जनज्योति माध्यमिक विद्यालय म बेला बेला भनिरहन्छु, भनिरहेको छु। प्रधानाध्यापकसँग कुरा गर्दा होस्, व्यवस्थापन समितिका अध्यक्षसँग कुरा गर्दा होस्, सँगसँगै एउटा शिक्षकसँग कुराकानी गर्दै गर्दा पनि समस्याका कुरा मात्रै यहाँ उठिरहेका छन्। र मेरो यो आँखाको नजरमा म जता हेर्छु यो विद्यालयमा समस्यै समस्या छन्। स्थानीय सरकारले यो कुरा गम्भीर भएर सोचेन भने यी कलिला नानीबाबुहरूको, यी नानीबाबुहरूको भविष्य भोलि अन्धकार हुनेछ। यी नानीबाबुहरूले आफ्नो भविष्य, जुन सुनौलो भविष्य लेख्नका लागि, सुनौलो भविष्य देख्नका लागि भोलि म आज अध्यापन गरेर भोलि यो देशमा केही गर्न सक्छु, म सक्षम कर्मचारी हुन सक्छु, म यो देशलाई चलाउन सक्छु, म यो देशको लिडरसिप गर्न सक्छु भनेर सपना देख्दै गरेका यी नानी बाबुहरूको गम्भीर लापरवाही गरिरहेको छ, भविष्यमाथि खेलबाड गरिरहेको छ। एउटा पूर्वाधार छैन, जस्ता पाता छ 39 डिग्री 40 डिग्रीको गर्मीमा यी विद्यार्थीहरू आफ्नो भविष्य सुनौलो बनाउनका लागि जबरजस्ती त्यहाँ बसिरहेका छन्। स्थानीय सरकारलाई यहीँबाट म आग्रह गर्न चाहन्छु, जहाँ 7जना विद्यार्थी भएको विद्यालयमा 4-4 कोठाको भवनको बजेटिङ गर्दा तपाईँहरूले यी विद्यार्थीको अनुहार हेर्नु भएन, यी विद्यार्थीहरूको भविष्य हेर्नु भएन भने तपाईँलाई शिक्षामाथिको सबैभन्दा ठुलो पाप लाग्नेछ। पश्चिम खबर हेर्नुभयो, धेरै धेरै धन्यवाद। र यो विद्यालयलाई अझै पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर कृपया आज जुन नतिजा ल्याएको छ आगामी वर्षमा पनि यस्तै खालको नतिजा ल्याओस्। धेरै धेरै हाम्रो तर्फबाट शुभकामना छ र यो विद्यालय समस्यै समस्यामा अल्झिएको विद्यालयलाई समस्या मुक्त बनाउनका लागि सबै तह र तब्काबाट आवश्यक पहल गर्न अहिलेको निकै ठुलो आवश्यक छ। धन्यवाद।